हेलो नमस्ते, गुड मर्निङ, शुभ बिहान। आज तिहारको भोलिपल्ट के छ तपाईँहरूको हालखबर है? अब चाहिँ म चाहिँ गाउँको घरमा ट्याक्क छु। अब हामी चाहिँ अब कृषितिर लाग्ने भन्ने हिसाबले अब यसो चाहिँ केही काम गरौँ भन्ने हिसाबले गाउँमा, आफ्नै गाउँठाउँमा लोकल कुखुरा पालन गर्नको लागि चाहिँ सकिन्छ भने कोसिस गरौँ न त भनेर हामी चाहिँ निस्किन तयारमा छौँ। तपाईँहरू पनि तिहार मनाउनु भयो होला, रमाइलो भयो होला, सबै कुरा भयो होला। अब केही समयमा हामी बाँस लिन जान्छौँ, बाँस हेरेर जान्छौँ, त्यहाँको पनि केही दृश्यहरू देखाउनेछु। वेल, सबैलाई शुभकामना फेरि पनि। यहाँनिर चाहिँ यस्तो छ है हाम्रो ट्याक्क लाएर यहाँ शिव बाबाको मन्दिर है। अनि त्यसपछि वेल साथीहरू फेरि पनि नमस्कार, शुभ बिहानी। हामी जाँदैछौँ अब लोकल आफ्नो कुखुरा पालन गरौँ कि भन्ने हिसाबले होइन। यहाँनिर चाहिँ हामी यो बाटो हुँदै बाँसको लागि चाहिँ हाम्रै आफ्नै त्यहाँ बारीमा बाँस, भेनाको बारीमा बाँस भएको कारणले गर्दा बाँस हेर्न जाँदैछौँ। यो बाटो यो गोर्खा बजारबाट अलिकति तल आइसकेका छौँ हामी है। जहाँ जताबाट हेर्दै हुनुहुन्छ गोर्खा बजार एकदमै सुन्दर नगरी होइन, ऐतिहासिक नगरी छ। गोर्खा भिजिट गर्न आउनु होला, यहाँहरूलाई निम्तो नै भयो है। वेल, बाटो चाहिँ यस्तो मजाको छ है। अब तल तल पनि हाम्रो गोर्खा राम्रो गोर्खा हुँदैछ।
फेरि भिडियो बेलुका त खानु जान्थ्यो र त्यसै अब हेलमेट बाइक तरिकाले के अरे मान्छे छैन, कस्तो ठाउँमा राखेको छ बाइक।
कुन चाहिँ ट्याप बादुरी जस्तो लाग्यो, किनभने त्यो राखेको हिसाबले त्यो त कहीँ लगेर तल झारेर राख्ने हो नि त, अलि सहज हुने ठाउँमा बुद्धि भएकोले त्यसरी राखेको। यो चाहिँ पुरै हाम्रो गोर्खाको एकमात्र टियु, एकमात्र होइन त सरकारी त्रिभुवन युनिभर्सिटीको कलेज भनौँ न।
सरकारी काम
यहाँको यहाँ डिग्रीसम्म पढाइ हुन्छ है भने, ल डिग्रीसम्म पढाइ हुने कलेज यहाँ छ हामी कहाँ। ल हेर्नुहोस् गोर्खा जिल्लामा यति चाहिँ छ है, यो जमानादेखि हो फेरि। अब बाटो चाहिँ कहीँ कहीँ कच्ची कहीँ कहीँ पिच हुँदै हामी अगाडि बढिरहेको छौँ। यताको हाम्रो पिच रोड पनि कसरी चाहिँ गर्ने हो यो बाटो। यहाँबाट चाहिँ मोड्दै हामी अब यहाँबाट तल जाँदैछौँ। ल ल यहाँबाट कति जानुपर्छ? 1 किलोमिटर 2 किलोमिटर जानुपर्छ होला।
होइन, त्यस्तै होला।
यो बाटो पनि कहिले पिच नहुने हो त, यो नाली खनेको जमानामै हो।
त्यो जग्गामा आँखा हेर्नु गएको छैन त।
आएको नि। वेल साथीहरू हामी चाहिँ होइन अब ट्याक्क लाएर चाहिँ आइसक्यौँ। अब यहाँनिर चाहिँ हामी बाँस हेर्दैछौँ। बाँस चट्टै हेरेर यहाँ आयो। अब बाँस लिनको लागि यो चाहिँ लोकल कुखुरा पालन गर्नको लागि चाहिँ बाँस यहाँनिर चाहिँ यो बाँसको हाम्रो यो भेनाको जग्गामा यो बाँस ट्याक बाँसै बाँस छ। यो बाँस हामी ट्याक्क प्रयोग गर्दैछौँ। अब कति चाहिन्छ होइन त्यो यसो हेरेर अनुमान गरेर कति छ भनेर अहिले चाहिँ बुझ्न आएको है। यो चाहिँ अहिले त पानी त यहाँ त सँगसँग छ त, हेर्नु न यहाँ कराएको पानी। यो बाँस उहाँ तलसम्म हो।
हो सबै
आमा बाँस त कि कति चाहिने बाँस यार। बाँसको एउटा पुरै चाहिँ फ्याक्ट्री खोल्ने पनि हुँदैछ बाँसको, कि बाँसको सिङ्गा बनाउने हुन्छ नि, यहाँ दाँत कोट्याउने केही बनाए नि हुँदैछ हेर्नु। बाँसलाई टेन्सन रहन्छ, अझै थपिँदै गएको। आमा
यहाँ त फोहोर पो बनाएको छ नि त, सोधेर बनायो तपाईँलाई? बनाउनु भयो भने म सोध्छु भन्थेँ त।
त्यही घरवालाले बनाएर
एकपल्ट त सोध्नु पऱ्यो नि त यार, बनाउने भयो अँ
यहीँको बाँस काटेर गयो अरे। बाँस त जति जान्छ हो सबै गाउँतिर हुन्छ त नि।
बाँस त यहाँ त बाँसको त त्यो
तपाईँले भन्नु पऱ्यो नि त होइन, अब गाडी बनाएँ नि तपाईँले चाहिँ सोध्नु पर्ने एकपल्ट भनेर भन्नुपर्छ कि।
सिङ्गा बनाउने फ्याक्ट्री, सिङ्गा बाँसको सिङ्गा बनाउने फ्याक्ट्री खोल्ने हुँदैछ। त्यो दाँत कोट्याउने के टुथपिकहरू।
बाँस यो बाँसलाई चाहिँ काट्न यस्तो त्यस्तो धेरै जेल्लिएको पनि छैन, गाह्रो त गाह्रै हुन्छ बाँस काट्न। सुई निकालिन्छ, म खोज्छु मान्छे। त्यो तिनवटा रुख भयो भने कहाँ
माथि नै छ नि, माथि नै त्यहीँ माथि
त्यो त सालको हो नि, यतापट्टि सालको होइन नि त, त्यो तिनवटा रुख भयो भने
साल पनि आफ्नो आफ्नो
के को रुख हो यो?
त्यो केस लाग्यो
यो त नास्पाती हो, नास्पाती होइन र हो,
नास्पति हो होइन? नास्पति हेर, मेरो त्यो काट्ने नि
नास्पाती हो यो।
नास्पातीको बोट हो, नास्पाती आँपको बोट छ।
म घरमा बस्ने। आँपको बोट त कति ठुलो रहेछ, आँप त कति ठुलो आँपको बोट, आँप त थुप्रो रहेछ। उ त्यो यो चाहिँ रुख कट्छ होइन उ त्यो
उयो चाहिँ हो, उयो यो रुख कटेर हो।
हो होइन, रुख कटेर
अब यहाँ अलिकति हेरेर के चाहिँ होइन कुन चाहिँ बेस्ट हुन्छ भनेर गऱ्यो भने त्यही पनि लाउन सकिन्छ क्या।
यसको हाइट हेरेर कति छ यहाँ अहिले यो लोकेसनको हाइट?
कस्तो मजाको बोडी फलिरहेको छ यहाँ, आमामा बोडी।
यतापट्टि छेउमा भएको
यो हेर्नु त यस्तै यस्तै यो यही बोटहरू हुर्केर भोलि यही बोटको कति पैसा आउँछ, पैसा वातावरण स्वच्छ।
यो छ नि, यो त चाहिँ हाम्रो यो त्यो मासु झ्याङ यतापट्टि झ्याङ
यो झ्याङ होइन यतापट्टिको? हो
यो रुख पर्छ पर्दैन भने
कुन त्यो त्यही हेरौँ न, त्यो खाल्टो हुने माथि छ यो पनि ठिकै छ।
छ, यहाँ पनि छ नि।